वालिङ नगरपालिका गुलाबी शहरको रूपमा परिचित हुँदै गएको छ। 13,400 घरधुरी मध्ये करिब 80% घरधुरीमा गुलाबी अर्थात् पिङ्क रङ पोतिएका छन्, जसले नगरको छुट्टै पहिचान स्थापित गरेको छ। यसै पहिचानलाई अझ मजबुत बनाउन नगरपालिकाले 200 जना अटो चालकहरूलाई गुलाबी पोसाक ज्याकेट वितरण गरेको छ। अटो चालकलाई दर्ता र नवीकरण प्रक्रियामा ल्याउन तथा राजस्व सङ्कलनमा वृद्धि गराउन यो अभियान सञ्चालन गरिएको नगर उपप्रमुख कविता तिवारी गैरीले बताउनुभयो।
ती दर्ता नभई अथवा नवीकरण गर्नमा चाहिँ अलि झन्झटिलो भइरहेको हुँदा अब पोसाक वितरण गरिसकेपछिबाट उहाँहरू एउटा पाइपलाइनमा पनि आउनुहुन्छ र हामीलाई चाहिँ राजस्व लिन पनि सहुलियत हुने र हाम्रो पालिकामा अहिले झन्डै 210 जना चाहिँ दर्ता भएर चाहिँ आफ्नो व्यवसाय अगाडि बढाइरहनु भएको छ।
स्मार्ट सिटी वालिङको लोगो अङ्कित उक्त ज्याकेटले वालिङको पहिचान झल्काउनुको साथै चालकहरूबीच एकता कायम गर्ने र सेवाग्राहीलाई अटोमा सवार हुन विश्वसनीयता बढाउने विश्वास लिएको छ। पछिल्लो समय जनताको रोजाइमा परेको तीनपाङ्ग्रे सवारी साधनले छिटो छरितो यात्रा सुविधा प्रदान गर्दै लोकप्रियता हासिल गर्दै आएको छ। गाउँनगर अटो यातायात प्रणालीका अध्यक्ष सम्मर बहादुर बुढाथोकी।
अब कहीँ घर घरै बिरामी छोड्न जान, प्यारालाइस भएकोलाई पनि घर घरै पुऱ्याउन सक्ने अटोले, होइन? कहीँ बाढी पहिरो गयो भने छिटो अटै पुग्छ, अटोले सुविधा दिएको छ, होइन? अरू त अब जस्तो बिरामी भएर होइन, पहिला पहिला जस्तो बोक्न पर्ने छैन, अहिले त सानो सानो बाटो भए पनि अटै पुग्छ उहाँ, होइन?
यो अभियानले वालिङ नगरको पहिचानलाई थप सुदृढ बनाउँदै यातायात व्यवस्थापनमा सकारात्मक परिवर्तन ल्याउने अपेक्षा गरिएको छ। साथै अटो सेवामा विश्वसनीयता बढ्दै जाने र स्थानीय राजस्व सङ्कलनमा समेत टेवा पुग्ने देखिन्छ। सुशील सुवेदी, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा।